जनयुद्धको बेलामा, जनआन्दोलनको बेलामा या विभिन्न उत्पीडित वर्ग समुदायको आन्दोलनको बेलामा नेतृत्वले एउटा वक्तव्य जारी गर्दा देशैभरि हजारौं र लाखौंहरू सडकमा निक्लिने, मोर्चामा जाने र लडाईँ लड्ने र विजयी भएर अगाडि बढ्ने एउटा परिस्थिति थियो। नेतृत्व कहीँ न कहीँ सुरक्षित ढङ्गले जनताको बीचमा रहेर आदेश जारी गर्दा पुग्ने जस्तो थियो। लडाईँको अग्रपंक्तिमा, अग्र मोर्चामा, एसल्ट टिममा तपाईहरू हुनुहुन्थ्यो र तपाईहरूले त्यो एसल्ट टिम र अग्र मोर्चामा बसेर नेतृत्वको पनि सुरक्षा गर्नुहुन्थ्यो, विचारको पनि सुरक्षा गर्नुहुन्थ्यो र क्रान्तिको पनि रक्षा र विकास गर्नुहुन्थ्यो। तर यता शान्ति प्रक्रियामा आइसकेपछि कहिलेकाहीँ नेतृत्व एक्लै परे हो कि अरू सबै आफ्ना आफ्नै स्वार्थको निम्ति, आफ्ना आफ्नै फाइदाको निम्ति अलग थलग भएको जस्तो, वर्ग लडाईँमा नेतृत्व एक्लै परेको जस्तो। पहिला तपाईहरू अग्रपंक्तिमा र मोर्चामा लड्नुहुन्थ्यो, नेतृत्व अलिकति रक्षा पंक्तिमा बसेको हुन्थ्यो। अहिले नेतृत्व सिधै दुश्मनसँग आम्ने सामने गर्न परेको जस्तो, अरू सबै बसेर यसो हेरे जस्तो, के गर्दछ त नेतृत्वले, हेरौँ न त भने जस्तो। यो स्थितिको अन्त्य गर्न जरुरी छ कमरेडहरू। नेतृत्वसँगै तपाईँ हामी एक भयौँ भने मात्रै हामीले लडाईँ जित्ने हो। हामीले दलितहरूको निम्ति विशेषाधिकार र अन्य अधिकारहरू प्राप्त गर्ने कुरा हो। म फेरि पनि अस्ति मजदुर साथीहरूले जुन ऊर्जा दिनुभयो र आज तपाईँहरूको यो उपस्थिति र उत्साहले जो ऊर्जा प्रदान गरेको छ, मलाई के विश्वास भएको छ भने सरकारले दृढताको साथ गलत प्रवृत्तिका विरुद्ध लडाईँ अगाडि बढ्दै जाँदा हाम्रो उत्पीडित वर्ग समुदाय, हाम्रो श्रमजीवी जनसमुदाय पनि एकताबद्ध हुँदै जान्छ र एउटा विशाल फौज फेरि एकचोटि बनाउन सकिन्छ भन्ने मलाई विश्वास भएको छ। यही विश्वास तपाईँहरूसँग व्यक्त गर्दै हामी अहिले भूमिगत जाँदै छैनौँ, हामी साँच्चै फौजी लडाइँमा पनि जाँदै छैनौँ। हामी वैधानिक रूपले तर प्रतिक्रान्तिका विरुद्ध, प्रतिक्रियावादका विरुद्ध, भ्रष्टाचारका विरुद्ध, व्यथितिका विरुद्ध, षड्यन्त्रका विरुद्ध हामी विशाल फौज सडकमा उतारेर जरुरी पर्यो भने सडकमा फेरि एकचोटि लाखौं जनतालाई उतारेर अराजकता र प्रतिगमनतिर लैजान चाहने तत्त्वहरूलाई परास्त गर्नु छ। कमरेडहरू, तपाईँहरूले देख्नुभयो परार साल प्रतिनिधि सभा दुई पटक विघटन गरियो। त्यो प्रतिनिधि सभा मात्रै विघटन थिएन, त्यो संविधान विघटन थियो। त्यो दलितहरूले र सबै नेपाली श्रमजीवी जनताले लामो लडाईँ लडेर हजारौंको बलिदान गरेर प्राप्त उपलब्धि उल्ट्याउने षड्यन्त्र थियो र मानिसहरूलाई लागेको थियो सायद अब प्रतिगमन यही बिन्दुबाट हुन्छ, सायद संविधान च्यातिन्छ भन्ने लागेको थियो। तर हामीले त्यसका विरुद्ध मोर्चा खोल्यौँ। तपाईहरूलाई थाहा छ, त्यति बेला मोर्चा खोल्दा चाहिँ मानिसहरूलाई बडो अनौठो लागेको थियो, किनकि म लगायत केही नेता साथीहरू माइतीघर मण्डलाको चिसो पिच बाटोमा पलेटी कसेर बसेका थियौँ। धेरै थिएनौँ हामी, 100-150 पनि जुटाउन हामीलाई गाह्रो परेको थियो। र त्यति बेलामा सरकारमा हुनेहरूले र अहिले भुटानी शरणार्थी बनाएर नेपालीलाई बेच्ने मान्छे मध्येकाहरूले बडो व्यङ्ग कसेर हरे प्रचण्डको हालत हेर त, चिसो बाटोमा बिहान बिहान पुसमा बस्या छ, प्रचण्डको हालत त यस्तोमा पो पुग्यो भन्थे तिनले। सम्झिनु भएको छ तपाईँहरूले? तर त्यसको केही समयपछि लाखौं जनता काठमाडौँको सडकमा एक पटक होइन तीन पटक लाखौंको जनसङ्ख्या आइसकेपछि उनीहरूको सम्पूर्ण प्रतिगमन र विघटनका षड्यन्त्रहरू परास्त भए। नेपाली जनता फेरि विजयी भए, हामी फेरि विजयी भयौँ। अहिले पनि एक थरी मान्छेले सपना देखेका होलान्, माओवादी अब कमजोर भएको छ, 32 सिटे हाम्रो नाम त्यस्तो भएको छ क्या, 32 सिटे। अब हामी एकचोटि फेरि गर्जियौँ भने यो 32 सिट बहुमत सिटमा पुग्छ र नेपाल कब्जा हुन्छ। खालि आवश्यकता के हो भने एकताबद्ध भएर गर्जिने आवश्यकता मात्रै हो। मलाई लाग्छ तपाईँ दलितका सबै नेताहरू यहाँ जम्मा हुनुभएको छ देशभरिबाट।